नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका हाइलाइट्सबाट। संविधान संशोधनबारे संघीय गठबन्धन र सत्तारूढ दलबीच छलफल, भोलिबाट औपचारिक छलफल हुने। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको राजकीय भ्रमणका लागि नेपाल सरकार र तयारीमा जुट्यो। उच्च राजनीतिक भेटघाटसहित जनकपुर र पोखराको भ्रमण गर्ने। तिहारको दोस्रो दिन आज कुकुरको पूजा गरी कुकुर तिहार मनाइयो। किनमेल गर्न बजारमा उपभोक्ताको घुइँचो। भारतीय बजार नेपाली ग्राहकले बढी बढाउ। र विकास रनिङ सेलको उपाधिका लागि भोलि संकटा क्लब र त्रिभुवन आर्मी भिड्ने, दुवै टोली उपाधि जित्नेमा विश्वस्त।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधनका लागि सरकार गम्भीर नरहेको आरोप लगाइरहँदा प्रधानमन्त्री पुष्पकमल दाहालले आज मोर्चाका नेताहरूसँग छलफल गर्नुभएको छ। संशोधन लगायतका विषयमा सत्तारूढ दल र संघीय गठबन्धन सहितको मोर्चाबीच भोलि पहिलो पटक औपचारिक बैठक हुने तय भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री दाहालले मोर्चाका नेताहरूसँग अनौपचारिक छलफलमा संशोधन विधेयक दर्ताका लागि सरकार प्रतिबद्ध रहेको आश्वासन दोहोर्याउनु भएको छ। मोर्चाका नेताहरूले सरकारले संविधान संशोधन विधेयकको खाका प्रस्तुत गर्न आग्रह गरेका थिए। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकारको प्रस्ताव कस्तो आउँछ त्यसपछि आफूहरूको प्रतिक्रियाको अर्थ रहने बैठकमा बताउनु
अहिले जुन रहेछ मोर्चा र गठबन्धनको जुन कुरो रहेछ त्यसलाई फर्मल मिटिङ गर्ने भन्ने विषयमा कुरा भयो।
एजेन्डा चाहिँ के हुने हो?
एजेन्डा त्यही संविधान संशोधनको हुने।
आज चाहिँ त्यो विषयमा के भन्नुभयो यहाँहरूले वा उहाँहरूले के भन्नुभयो?
त्यही भोलि अब बस्ने, यसलाई टुङ्गो लगाउने भन्नुभयो।
बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवा, गृहमन्त्री विमलेन्द्र निधि, अर्थमन्त्री कृष्ण बहादुर महरा सहभागी हुनुहुन्थ्यो। त्यसैगरी मोर्चाबाट तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर, सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्ण, संघीय समाजवादी फोरम नेपालका सह अध्यक्ष राजेन्द्र श्रेष्ठ सहभागी हुनुहुन्थ्यो। सत्तारूढ दल र संघीय गठबन्धन बीच भोलि अपराह्न बैठक बस्ने तय भएको छ। मोर्चाका नेताहरूले सरकार निर्माणका बेला भएको तीन बुँदे सहमति अनुरूप अगाडि बढ्न सत्तारूढ दललाई आग्रह गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतका लागि दीपकुमार उपाध्याय र चीनका लागि लीलामणि पौड्याललाई राजदूतमा नियुक्त गर्नुभएको छ। कंग्रेस नेता समेत रहनुभएका उपाध्याय यसअघि पनि भारतका लागि नेपाली राजदूत हुनुहुन्थ्यो। उहाँलाई केपी ओली नेतृत्वको सरकारले कूटनीतिक मर्यादा विपरीत काम गरेको भन्दै फिर्ता बोलाएको थियो। पौडेल नेपाल सरकारका पूर्व मुख्य सचिव हुनुहुन्थ्यो। उपाध्याय र पौडेल दुवैको नाम संसदीय सुनवाई विशेष समितिबाट पारित भई सम्बन्धित मुलुकबाट एग्रिमो प्राप्त भएपछि राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा उहाँहरूलाई राजदूतमा नियुक्त गर्नुभएको हो। राजदूत उपाध्यायलाई मन्त्री स्तरको कूटनैतिक दर्जा दिइएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। कार्तिक 17 गते अर्थात आउँदो बुधबार अपराह्न राजकीय भ्रमणका लागि भारतीय राष्ट्रपति प्रणब मुखर्जी नेपाल आउँदै हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय समकक्षी मुखर्जीको स्वागत गर्नुहुने भएको छ। झण्डै 18 वर्षपछि भारतीय राष्ट्र प्रमुखको नेपाल भ्रमण हुन लागेको भन्दै नेपाल सरकार तयारीमा जुटेको परराष्ट्र मन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। सद्भावना भ्रमणका लागि भारतीय राष्ट्रपति मुखर्जी बुधबार अपराह्न 12:30 बजे विशेष विमानबाट नेपाल आउने कार्यक्रम रहेको छ। राष्ट्रपति मुखर्जीसँग भारतीय मन्त्री, सांसद सहितका उच्च पदाधिकारी समेत नेपाल आउँदैछन्। उहाँ सहितको उच्चस्तरीय भ्रमण टोलीलाई बौद्धस्थित होटल हायतमा राख्ने व्यवस्था गरिएको छ। नेपाल आइपुग्ने बित्तिकै मुखर्जीले राष्ट्रपति कार्यालय शीतल निवास पुगेर नेपाली समकक्षीसँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। त्यसपछि मुखर्जीको सम्मानमा राष्ट्रपति भण्डारीद्वारा आयोजित दिवाभोजमा सरिक भएपछि उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री पुष्पकमल दाहालले साँझ होटल हायतमै भेटवार्ता गर्नुहुने कार्यक्रम तय भएको छ।
को तयारीदेखि लिएर सबै गरिराखेका छन्। जसको जे जे जिम्मेवारी हो त्यो जिम्मेवारीहरू चाहिँ छुट्याइसकेका छ, धेरै पटक चाहिँ छलफल भइसकेका छ र त्यसको चाहिँ अन्तिम स्वरूप बनिसकेको छ।
भ्रमणको दोस्रो दिन कार्तिक 18 गते बिहान 10 बजे मुखर्जी पशुपतिनाथ मन्दिर पुगेर पूजा गर्ने कार्यक्रम रहेको छ। त्यसपछि उहाँ काठमाडौँ विश्वविद्यालयले दिन लागेको मानार्थ विद्यावारिधि ग्रहणका लागि धुलीखेल पुग्नुहुनेछ। सोही दिन उहाँले नीति अनुसन्धान प्रतिष्ठान र भारत फाउन्डेसनले आयोजना गर्ने कार्यक्रममा सम्बोधन गर्ने कार्यक्रम पनि छ। त्यसै दिन मुखर्जीलाई काठमाडौँ महानगरपालिकाले नागरिक अभिनन्दन गर्ने कार्यक्रम पनि छ। सोही दिन प्रमुख दलका नेताहरूले पनि उहाँसँग भेट्ने कार्यक्रम तय भएको छ। यस्तै कार्तिक 19 गते बिहान 10 बजे मुखर्जी जनकपुर गई जानकी मन्दिरमा पूजा गरेपछि उहाँको सम्मानमा आयोजना गरिने कार्यक्रममा सहभागी हुनुहुनेछ। त्यसपछि भारतीय राष्ट्रपति मुखर्जी पोखरा पुगेर भारतीय गोर्खा सैनिकलाई सम्बोधन गर्नुका साथै फेवाताल घुम्ने कार्यक्रम रहेको छ। राष्ट्रपति मुखर्जी पोखराबाट काठमाडौँ फर्केपछि साँझ 5 बजे भारत फर्कने कार्यक्रम रहेको छ। तिहार सुरु भएसँगै पाल्पामा ढाकाका सामग्रीहरूको बिक्री बढेको छ। तिहारमा उपहार दिन प्रयोग हुने ढाकाका सामग्रीहरूको बिक्री वितरण बढेको हो। ढाकाबाट उत्पादित टोपी, पछ्यौरा, रुमाल, पर्स, स्टकोट, झोला, टाई लगायतका सामग्रीको बिक्री बढेको व्यवसायीहरूले बताएका छन्। पाल्पामा उत्पादित ढाका तथा ढाकाका सामग्री पोखरा, काठमाडौँ, बुटवल, नारायणघाट, भैरहवा, दाङ, भक्तपुर लगायतका स्थानमा समेत निर्यात हुने गरेको छ।
तिहारको दोस्रो दिन आज कुकुर तिहार। आजको दिनलाई नरक चतुर्दशी पनि भन्ने गरिन्छ। कुकुर तिहारमा घरको सुरक्षा गर्ने कुकुरको पूजा गरी उसलाई मनपर्ने खानेकुरा दिइन्छ। कुकुरको पूजा गरी मनपर्ने खानेकुरा खान दिए यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने कुकुरले यमलोक जाँदा बाटो छाडिदिने धार्मिक विश्वास रहेको छ। कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा समेत लिइन्छ। त्यस्तै कुकुरलाई यमदूतका रूपमा पनि लिने गरिन्छ। तिहारको तेस्रो दिन बिहान गाई र साँझ लक्ष्मीको पूजाका साथै दीपावली गरिन्छ। चौथो दिन गोवर्धन पूजा र अन्तिम दिन दिदीबहिनीले दाजुभाइलाई भाइटीका लगाइदिने गर्दछन्। तिहार सुरु भएसँगै बजारमा फलफूल, मिठाई तथा खाद्य वस्तुको कारोबार वात्तै बढेको छ। थोक बजारमा फलफूलको कारोबार 5 गुणासम्म बढेको व्यापारीहरूले बताएका छन्। कुलेश्वर स्थित फलफूल थोक बजारमा सामान्य अवस्थामा दैनिक 8 गाडी फलफूल खपत हुने गरेकोमा अहिले 35 देखि 40 गाडी फलफूल बिक्री भइरहेको छ। मौसम र केरा बाहेक अन्य फलफूलको मूल्य बढेको छैन। तिहारमा एकैपटक केराको माग बढी आएपछि थोक बजारमै प्रति दर्जन केराको मूल्य 90 रुपियाँ पुगेको छ। सामान्य अवस्थामा प्रति दर्जन 50 रुपियाँमा कारोबार हुने गरेको थियो। भारतमा मौसमको मूल्य बढेको भन्दै व्यापारीले थोक बजारमा प्रति केजी 115 रुपियाँमा मौसम बिक्री गरेका छन्। चीनमा उत्पादन भएको स्याउ र भारतमा उत्पादन भएको मौसम र सुन्तलाले बजार ओगटेको छ।
यो केरा लगभग 2 करोड केराको व्यापार हुन्छ। 2-3 करोड सुन्तला भयो, 2-3 करोड तपाईँको यो मौसमहरू। अब यो जुन स्याउ त हाम्रो यो उपत्यकाको लगभग मेन पोइन्ट हो।
यता राजधानीका मिठाई पसलमा पनि उपभोक्ताको चहल पहल बढेको छ। आपूर्ति विभागले अनुगमन जारी राखेपछि मिठाईको मूल्य स्थिर रहेको छ। लड्डु, पेडा, रसभरी, भुजिया लगायतका मिठाईको कारोबार बढेको छ।
लक्ष्मी पूजाको दिन चाहिँ तपाईँको लड्डु, यो मोतीचुर कानपुरी लड्डु भनिन्छ होइन, त्यो लड्डुको माग बढी हुन्छ। र यसै भाइटिकाको दिन अलिकति छेनाका मिठाईहरूको डिमान्ड हुन्छ। यसरी हरेक दिन अलिक फरक फरक किसिमको डिमान्ड छ ग्राहकहरूमा।
भाइ मसला दैनिक उपभोग्य वस्तुको कारोबार पनि बढेको छ। उपभोक्ताले दैनिक उपभोग्य वस्तुमा भएको मूल्य वृद्धि रोक्न सरकारसँग माग समेत गरेका छन्। तिहारमा बढी प्रयोग हुने भाइ मसलामा यस वर्ष 20% सम्म मूल्य वृद्धि गरिएको छ। तिहार सुरु भएसँगै भक्तपुरमा तिहारको लागि किनमेल गर्नेहरूको चहल पहल बढिरहेको छ। तिहारका लागि चाहिने फलफूल, मखमली र सयपत्री फूलको माला तथा मसला र सप्तरङ्गी टीका किन्नेको भीड लागेको हो। भक्तपुरबाट सुन्दर शिल्पकारले तयार पारेको यो रिपोर्ट।
भक्तपुर ब्यासीकी संगीता बासुकलालाई अन्य चाड पर्वभन्दा तिहार रमाइलो लाग्छ। नेवारी परम्परामा दिदी बहिनीले आफ्ना दाजुभाइलाई तिहारमा सगुन दिई पूजा गर्ने चलन छ। त्यसैको जोहो गर्न बासुकला मसला, फूल र अन्य सामग्री किन्न व्यस्त छन्।
तिहार भनेको एउटा दिदीले चाहिँ दाजुभाइलाई चाहिँ वर्ष दिनको शुभ कार्य राम्रो होस् भन्नको लागि पूजा गरिन्छ।
भक्तपुर सल्लाघारीका सीताराम त्वानाको पनि मनपर्ने चाड तिहार हो। किनमेलमा जुटेका उनी विगतका वर्षको तुलनामा यो पालि सरसामानको भाव महँगो भएको गुनासो गर्छन्।
बजार भात पोहोरभन्दा चाहिँ एकदम महँगै छ, हाई उसमा गइरहेछ। अब फुलको माला नै यो पोहोर चाहिँ 15 रुपियाँ पाउने माला चाहिँ अहिले 25 रुपियाँ, 30 रुपियाँ सुपारी फुल छ। यो सयपत्री माला पनि एकदम महँगो भइरहेको।
भक्तपुरको टौमरी जस्तै चहलपहल हुने सूर्य विनायक, कमल विनायक लगायतका स्थानमा पनि तिहारको सामग्री किन्नेको भिड छ। दिदी बहिनीहरू सप्तरङ्गी टीका, मखमली र सयपत्री माला तथा मसला किन्न व्यस्त छन् भने दाजुभाइ पनि दिदी बहिनीका लागि उपहार किन्दैछन्। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
तिहार लागेसँगै सर्वसाधारण मसला, सजावटका सामग्री, लत्ताकपडा र घरायसी सामान किनमेलमा जुटेका छन्। बढी कारोबार हुने चाडबाडका बेला पनि स्वदेशी बजारमा खासै चहल पहल नदेखिएको अवस्था छ। तर मोरङको सीमावर्ती भारतीय बजारमा भने नेपाली उपभोक्ताको ओइरो लागेको छ। विराटनगरबाट महाप्रसाद खतिवड़ाको रिपोर्ट।
विराटनगरका व्यापारीले तिहारको सामान राखी आफ्नो पसल सजाइसकेका छन्, तर ग्राहक भने खासै आएका छैनन्।
व्यापार भनेको त यहाँ एकदम कम छ दाजु। व्यापार भनेको त पारी व्यापार भइरहेछ एकदम। त्यसमा के छ कि अलिकति सरकार पक्षले पनि अलिकति हामीतर्फ हेरिराखेको छैन।
के कारणले चाहिँ पारी मान्छे?
खुल्ला सिमाना भएर एकदम आइराखेको छ। हामीहरूको व्यापार एकदम साफै दिन पर दिन तपाईँको तल आइराखेको छ।
उता सीमावर्ती भारतीय बजार जोगबनीमा भने सामान किन्नेको घुइँचो छ। कुन सामान नेपालमा र कुन सामान भारतीय बजारमा सस्तो पाइन्छ भन्ने कुरा ख्याल नगरी सबै सामान किन्न जोगबनी जाने नेपाली सर्वसाधारणको मानसिकताले विराटनगरको व्यापारिक केन्द्र सुनसान बनेको हो।
विराटनगर घर चाहिँ विराटनगर, अब सबैले जोगमुनी जोगमुनी भन्छन्, त्यही सस्तो पनि ठिकै छ। उता र यताको कम्पेरिजनमा यता अलिकति सस्तो छ।
बेलबारीदेखि आएको हामी कपडाहरू लिन आएको, हामी दाजुभाइलाई दिने यसो अलिअलि थोरै थोरै भनेर। तर उही नेपालमा किन्दा पनि ठिकै हो, उस्तै हो, जहाँ किने पनि भन्ने जस्तो भयो। भिड, यो भिडमा पस्नुभन्दा त बरु यतै सजिलो।
सचेत उपभोक्ताले भने नेपालमा सस्तो पाइने सामान नकिनी फर्कने गरेका छन्।
यतातिर कस्तो रमजमहरू कस्तो रहेछ भनेर, के के पाउँदो रहेछ भनेर आएको, सोचे जस्तो खासै केही पनि पाएन। नेपालमै राम्रो पाउँछ जस्तो लाग्यो, त्यही भएर उतै नै किन्ने निर्णय गर्यौँ।
कतिपय उपभोक्ताले पटकाजन्य वस्तु किन्न जोगबनी जाने गरेका छन्। आफूलाई चाहिने सामानको सूची बनाउने र त्यसमा स्वदेशमा र भारतीय बजार मध्ये सस्तो पाइने सामान छुट्याएर किनमेल गर्ने बानी बसाले समयको बचत त हुन्छ नै, पैसा पनि आफ्नै देशमा रहने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवड़ा, विराटनगर।
भारतीय बजारमा सस्तोमा सामान पाइने भन्दै रौतहटका उपभोक्ता तिहार र छठलाई सामान किन्न सीमापारी भारतीय बजार पुगेका छन्। रौतहटको सीमापारी भारतीय बजार बैरगनियामा सस्तोमा सामान पाइने भन्दै उपभोक्ता त्यहाँ पुगेका हुन्। रौतहटका स्थानीय बजारको तुलनामा भारतीय बजारमा हरेक सामान सस्तोमा पाइने उपभोक्ताको भनाइ छ।
नजिकैको बोर्डर पर्ने हुनाले र गौरभन्दा बैरगनिया जुनसुकै सामान किन्दा सस्तो पाइन्छ।
धेरैजसो उपभोक्ता किनमेलका लागि सीमापारी गएपछि गौर बजारका व्यापारी निराश बनेका छन्।
अब जनताको आवाज, अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपालले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता समयमै गर्न के गर्नु पर्ला? ए पूर्वाधार निर्माणमा तीव्रता, बी पर्याप्त बजेटको व्यवस्था र सी खेलकुद सम्बद्ध निकायको सक्रियता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पूर्वाधार निर्माणमा तीव्रतामा 7%, बी पर्याप्त बजेटको व्यवस्थामा 33% र सी खेलकुद सम्बद्ध निकायको सक्रियतामा 60%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, दैनिक उपभोग्य सामान खरिद गर्न समेत भारतीय बजारमै किन निर्भर रहनु परेको होला? ए आफ्नै उत्पादन नभएकाले, बी बजारीकरण नीतिको अभाव र सी भन्सारमा कडाई नगरेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। आज हामीले तिहारमा सरसामानको मूल्य कस्तो पाउनु भएको छ भनेर राजधानी काठमाडौँ, मोरङ र रूपन्देहीका सर्वसाधारणलाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
दाल एकदम धेरै महँगो लाग्छ है मलाई चाहिँ। 250 यस्तो हेरी हेरी छ, धेरै महँगो भइरहेछ दाल। अनि चना भयो एकदम धेरै महँगो छ, 175 रुपियाँ केजी पुगेको छ होइन चना पनि। चिनी अब 90 रुपियाँ केजी छ।
अनि धेरै महँगो छ।
पोहोर सालभन्दा त अहिले धेरै नै बढेको छ हरेक सामानहरू। कपडाहरू पनि त्यस्तै महँगो छ हैन। अनि अब भाइ मसलाहरू अब यो भनौँ न हरेक चिजै महँगो छ।
पहिला पहिला अब 50 हुने अहिले 100 रुपिस भएछ, मतलब डबल बढिरहेको छ।
उसमा राख्छ नि भाइटिकाहरूमा सामानहरू, त्यसमा भयो, अनि त्यस पछाडि पूजासँग रिलेटेड सामानहरू भयो। त्यही त हो, हामीले किन्ने अहिले सामानै त्यही हो, त्यसमा बढे जस्तै लाग्छ।
महँगै हो, सबै थोक महँगै हो, मिठाईहरू पनि महँगै छ, फुलहरू पनि महँगै हो।
सप्तरङ्गी टिकाहरूमा पनि त्यसमा पनि पहिलेको भन्दा चाहिँ स्लाइटली इन्क्रिज देखियो होइन। अनि अरू फलफुलहरू पनि सबै महँगै छ अहिले त।
अघि पछि भन्दा अहिले महँगोमा परिन्छ, किन भन्दा अब व्यापारीहरूले मौका यही हो भनेको हुन्छ, त्यही भएर अब जति पनि जति मन लाग्छ त्यति रेट गरिराखेको हुन्छ।
दसैँ तिहार भन्नाले चाहिँ व्यापारीहरूले मनपर्दी रेट लमसम लिइराखेको छ।
पहिला 100 रुपियाँमा पाउने सामान अहिले हामीले हरेक चिज डबलै पाइरहेछौँ।
आज 90 रुपियाँ छ तपाईँको यो माला चाहिँ नि भोलि लक्ष्मी पूजाको दिनसम्म 250 रुपियाँसम्म पुग्छ। यो बजार चाहिँ नि अनुगमन पनि राम्रोसँग भएको छैन।
समाचारमा पुनः स्वागत छ। गत वर्षको भूकम्पबाट भत्किएको रानीपोखरी स्थित बालगोपाल मन्दिर 9 महिनाभित्रै बनाएर पूजा गराउने पुनर्निर्माण प्राधिकरणको दावी पूरा भएन। 300 वर्ष पुरानो भाइटिकाको एक दिन मात्र खोलिने मन्दिर पुनर्निर्माण नहुँदा यसपालि पनि रानीपोखरी बाहिर तस्बिर राखेर पूजा गर्नुपर्ने भएको छ। तोकिएको समयमा पुनर्निर्माण गर्न नसक्दा बालगोपालेश्वर मन्दिरको शिलान्यास गरेर शुरू गरिएको महाअभियानकै उपहास भएको छ।
पोखरीको बीचमा रहेको मन्दिर पुनर्निर्माण गर्दा रोडा, सिमेन्ट र फलामे डन्डीको प्रयोग गरेपछि पुरातात्विक महत्व नाश हुने गरी निर्माण गरिएको भन्दै विरोध भयो। सोही कारण रोकिएको रानी पोखरी पुनर्निर्माण हालसम्म बनेन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले माघ 2 गते निकै तामझामका साथ राष्ट्रपति विद्यादेवी भण्डारीको अगुवाईमा सांकेतिक रूपमा महाअभियानको थालनी गरेको रानी पोखरीको पुनर्निर्माण नै अलपत्र भएको छ। पुरातत्व विभागले रानी पोखरी पुनर्निर्माणको जिम्मेवारी दिए पनि त्यसको नक्सा र डिजाइन स्पष्ट नगर्दा सुरु गरिएको काम समेत हुन नसकेको महानगरको भनाइ छ।
पुरातत्व विभाग अहिलेसम्म छिरेको पनि थिएन त्यहाँ। अब यो अहिले अरूले विभिन्न उसले सञ्चार माध्यममा उचालिएपछि, अब त्यो उछालिएपछि मात्र छिर्या हो। हामीले पहिला बनाउँदा पनि पहिल्यै डिजाइनमा त्यसरी दिइदिए भए त्यही अनुसारले बन्थ्यो। उहाँहरूलाई त थाहा रहेछ नि त, पहिला डिजाइन स्वीकृत गर्दाखेरि त नयाँ डिजाइन चाहिन्छ भन्ने त थाहा रहेछ, त्यही डिजाइन दिइदिनु भएको भए यो समस्या आउँदैन थियो। त्यो अलिकति यो चाहिँ यसमा चाहिँ परिपक्व ऊ भएन, डिसिजन भएन।
पुरातात्विक क्षेत्रको महत्वलाई बुझेर काम नगरेकाले विभागले आफै मन्दिर बनाउन लागेको जनाएको छ।
पुरातत्व विभागमा पेश गरेको नक्सा अनुसार उहाँहरूले बनाइदिनु भएको भए आज विवादै हुँदैन थियो। हामीले लोड बियरिङ सिस्टमले बनाएका थियौँ। लोड बियरिङ सिस्टममा गर्दाखेरि आरसीसी पिलर हाल्नु पर्दैन, गाह्रोको चौडाइ मोटो हुन्छ, कलात्मक ढोकाहरू भनेका थियौँ।
सांकेतिक रूपमा महाअभियानको सुरुवात गरिएको रानी पोखरीको पुनर्निर्माणमै भएको ढिलाइले भूकम्प पीडित परिवारले गरेको अपेक्षामै तुषारापात भएको छ। विभागले पहिले स्पष्ट नक्सा नदिँदा रोकिएको काम अब कहिले सुरु हुने र निर्माण सम्पन्न हुने टुङ्गो छैन। रानीपोखरीको मन्दिर पुरातत्व विभागले र वरपरको बगैँचा महानगरले बनाउने तय गरिए पनि सम्पदाको पुनर्निर्माणमा सम्बन्धित निकाय गम्भीर नभएको स्पष्ट देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
कुनै बेला वादी समुदायलाई मादल बनाउन भ्याइ नभ्याइ हुने गर्दथ्यो, तर अहिले मादल बिक्री हुन छाडेपछि कपिलवस्तु बरकलपुरका वादी समुदायको दैनिक गुजारा कष्टकर बन्दै गएको छ। कपिलवस्तुबाट विकास बन्जाडेको रिपोर्ट।
मादल बनाएर बेचेकै भरमा जीवन गुजारा चलाउँदै आएका कपिलवस्तु बर्कलपुरका प्रेमवादीलाई मादल बिक्री हुन छाडेपछि कसरी परिवार पाल्ने भन्ने चिन्ताले पिरोलेको छ।
मादल बनाएर मेरा 4 जना जान पाले थिए, दुईटा छोरी बिहा गरे, दुईटा छोराछोरी अझै पढ्दैछन्। मलाई मादल बिक्न छोडेपछि मलाई आपत पर्यो।
बजारमा विद्युतीय उपकरणको सहजताका कारण आफ्नो पेसा व्यवसाय कमजोर बनेको बर्कलपुरकै देवबहादुर वादीको बुझाइ छ।
अहिले बिक्नै पनि छोड्यो। अब डेकमा धेरै धेरै डेकको चालु हुन लाग्यो। यसले गर्दा धेरै साह्रो हामीलाई गाह्रो परिरहेछ।
देशभर 50,000को संख्यामा वादी समुदाय रहे पनि कपिलवस्तुमा भने 70 घर परिवारमा झण्डै 700 जना मात्र बसोबास गर्छन्। मादल, मुरली र ढोल बनाउने पेसा संकटमा परेपछि यो समुदायले अन्य पेसा अपनाएर गुजारा चलाउन थालेका छन्।
पानको एक्का हुकुमको बासा गरी बैलै देखेर
कुनै बेला यही मादलको सहाराबाट जीविका चलाएका यहाँका वादी समुदायको पेसा संकटमा परेको छ। कान्तिपुर समाचारका लागि विकास पन्जाडे, कपिलवस्तु।
आर्थिक वर्ष सुरु भएको 4 महिना पुग्न लाग्दा समेत दाङका आधाभन्दा बढी ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग लगायतले सामाजिक सुरक्षा भत्ता पाउन सकेका छैनन्। स्थानीय विकास मन्त्रालय आफैले बनाएको निर्देशका अनुसार सामाजिक सुरक्षा भत्ता पाउने वर्गले दशैंको घटस्थापनासम्ममा प्रथम चौमासेको सामाजिक सुरक्षा भत्ता पाइसक्नुपर्छ। तर दाङका 32,000 भन्दा बढी ज्येष्ठ नागरिक, एकल महिला तथा अपाङ्ग मध्ये आधाभन्दा धेरैले तिहारअघि सामाजिक सुरक्षा भत्ता पाउन सकेका छैनन्। समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। उज्यालोको पर्व तिहारका अवसरमा विद्युतको अत्याधिक माग पूरा गर्न नेपाल विद्युत प्राधिकरणले लक्ष्मी पूजाको दिनदेखि भाइटिकासम्म कुलेखानी जलविद्युत आयोजना सञ्चालन गर्ने भएको छ। तिहारमा विद्युतको माग बढ्ने भएकाले प्राधिकरणले विद्युत गृह सञ्चालन गर्न लागेको हो। हेटौडाबाट बालकृष्ण अधिकारीको रिपोर्ट।
विद्युत प्राधिकरणको पावर ब्याकअप रूपमा रहेको कुलेखानी जलविद्युत आयोजना नेपालकै एकमात्र पानी सञ्चित गर्न सकिने जलाशययुक्त विद्युत गृह हो। 92 मेगावाट विद्युत उत्पादन क्षमताको यो आयोजनाबाट हिउँदको सुक्खा सिजनमा विद्युत उत्पादन गरी ऊर्जा संकट केही हदसम्म समाधान भइरहेको छ। तिहारमा विद्युतको माग बढ्ने भएकाले प्राधिकरणले तिहारमा यो विद्युत गृह सञ्चालन गर्न लागेको हो।
यो नेपालको राष्ट्रिय पर्व तिहार, यो चाहिँ प्रकाशको पनि पर्व भनिन्छ। त्यसो हुँदाखेरि यो तिहारको 14, 15, 16 3 दिनको लागि चाहिँ हामी पूर्ण तयारीमा छौँ।
विद्युत प्राधिकरणले वर्षायाममा रन अफ रिभरका अन्य आयोजना सञ्चालन गरेर कुलेखानी जलविद्युत आयोजनाको इन्द्र सरोवरमा पानी सञ्चित गर्ने गर्दछ। कुलेखानी जलविद्युत आयोजनाको जलाधार क्षेत्रमा यो वर्ष वर्षा कम भएकाले अहिले इन्द्र सरोवरमा 1522 मिटर मात्र पानी सञ्चित छ। वर्षा सकिसकेको हुँदा यो वर्ष सरोवर भरिने सम्भावना छैन। सरोवरमा पानी नहुँदा सुक्खा सिजनमा थप ऊर्जा संकट आउने प्राधिकरणका इन्जिनियरको भनाइ छ।
पोहोर साल 1527 सम्म पुगेको थियो, तर यो साल चाहिँ 1523 मात्र हुने भएको हुनाले तिहारपछि, तिहार सकिसकेपछि चाहिँ कुलेखानी त्यसरी कन्टिन्युस अपरेसनमा आउने अवस्था छैन। अब यसको इम्प्याक्ट त अवश्य पर्छ नै तिहारपछि, किनकि लेभल एकदमै कम छ, चलाउन सकिँदैन। पहिला पोहोर र परार जसरी चाहिँ कुलेखानी चलाउन सकिँदैन।
1530 मिटर पानी सञ्चित गर्न सक्ने क्षमता रहेको सरोवरमा अझै 8 मिटर पानी आवश्यक छ। 1485 मिटर पानीको सतह रहन्जेलसम्म कुलेखानी जलविद्युत आयोजना सञ्चालन हुन सक्छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
यस वर्षको तिहारमा सुनको बिक्री अन्य समयभन्दा 50% बढेको छ भने चाँदी 300% सम्म बढेको व्यवसायीहरूले बताएका छन्। नेपाल सुन चाँदी व्यवसायका अनुसार गत आइतबारदेखि नै सुन चाँदीको माग बढेको थियो। दैनिक 20 किलोभन्दा कम बिक्री हुने सुन तिहारका बेला 40 किलोभन्दा बढी बिक्री भएको उनीहरूको अनुमान छ। यस्तै काग तिहारको दिन शुक्रबार मात्रै 600 किलो चाँदी बिक्री भएको छ। तिहारमा धातु घर भित्राउँदा लक्ष्मी खुसी हुन्छन् भन्ने विश्वासका कारण वर्षेनी सुन चाँदीको कारोबार बढ्दै गएको छ।
तिहारमा चाहिँ लाइक धनतेरस यताउता हुने कुराले होला, सायद सुन चाँदीहरू आगमन गर्दा लक्ष्मीको आगमन हुने भएको हुनाले होला सुन चाँदी किन्छ, त्यही नै होला।
तिहारमा चाहिँ अब एउटा विश्वास परम्परा होइन, सुन चाँदी किन्दाखेरि चाहिँ शुभ हुन्छ, राम्रो हुन्छ भन्ने एउटा सुनेको छ, त्यही भएर चाहिँ सुन चाँदी किन्छौँ।
गत वर्ष भूकम्प र नाकाबन्दीले सुस्ताएको बजारमा बिक्री बढेपछि यस वर्ष भने व्यवसायीहरूमा उत्साह छाएको छ। करिब 60,000मा पुगेको एक तोला सुनको मूल्यमा थोरै गिरावट आउँदा उपभोक्ता सुनमा पनि उत्तिकै आकर्षित देखिन्थे। तर काँचो सुन किन्न चाहनेले भने बजार मूल्यभन्दा 500 रुपियाँ बढी तिर्नु परेको थियो।
नेपाल सरकारले 15 किलोको मात्र दैनिक कोटा प्रावधान आपूर्तिको व्यवस्था गरिदिएको छ भने अहिले चाडबाडको सिजनमा आएर करिब करिब अब 40 किलोको प्लस भइरहेछ। भनेपछि त माग बढी भयो, आपूर्ति कम भएको कारणले गर्दाखेरि भने बमोजिमको मान्छेले किन्न सकेन अनि किन्नुपर्ने मान्छेहरूले बढी तिर्नुपर्ने अवस्था आएर यो ब्ल्याक मार्केटिङ भएको करिब करिब सुन्नमा आइरहेछ 500 रुपियाँसम्म बढी तिरेर किन्नुपर्ने अवस्था आयो।
तिहारमा चाँदीका भाँडाकुँडा धेरै बिक्री हुने गरेको छ। पहिलो पटक पञ्चक लागेपछि धातुका सामग्री भित्राउँदा लक्ष्मी खुसी हुन्छन् भन्ने मान्यता रहे पनि केही वर्षदेखि सुन र चाँदीमा नेपाली उपभोक्ताको आकर्षण पनि बढ्न थालेको छ।
समाचारमा पुनः स्वागत छ। कुकुर शोखका लागि मात्र पालिँदैन, यो प्राणीले सुरक्षा र अनुसन्धानमा पनि उत्तिकै सघाउँदै आएको छ। समाजमा हुने आपराधिक घटना अनुसन्धानका लागि कुकुरको सहयोगी भूमिका रहँदै आएको छ। पर्वतराज घिमिरेको एक रिपोर्ट।
केन्द्रीय प्रहरी कुकुर तालिम स्कुल महाराजगञ्जमा रहेको जर्मन सेफर्ड जातको यो लियो नामको कुकुर हात हतियार तथा विस्फोटक पदार्थ अनुसन्धानका लागि तालिम प्राप्त कुकुर हो। दोस्रो संविधान सभाको चुनाव, 18औं सार्क शिखर सम्मेलन, अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरको नेपाल भ्रमणका बेला विस्फोटक पदार्थ अनुसन्धानको एउटा पाटो लियोले सम्हालेको थियो। अहिले पनि लियोले विशिष्ट व्यक्तिहरूको सवारी जाँच परीक्षणमा सामेल हुन्छ। हात हतियार तथा विस्फोटक पदार्थ, लागू औषध, खोजी तथा उद्धार र ट्याकर अनुसन्धानका लागि नेपाल प्रहरीसँग अहिले 71वटा तालिम प्राप्त कुकुर छन्।
तालिम प्राप्त कुकुरहरूबाट चाहिँ अपराध अनुसन्धानमा खटिने टिमलाई चाहिँ अवश्य सहयोग पुर्याएको छ र यसले चाहिँ अपराध अनुसन्धानको दायरालाई चाहिँ साँघुरो बनाएको पनि छ र कतिपय केसहरूमा त घटनास्थलबाट सिधै गएर अपराधी पनि पक्रेको केसहरू पनि छ।
2070 सालमा काठमाडौँको माता तीर्थमा 60 वर्षीय सानुकाजी तामाङको हत्यापछि फरार विशाल तामाङ सुतेकै स्थानमा कुकुरको सहायताबाट पक्राउ परेका थिए। सिन्धुपाल्चोक घस्कनका 41 वर्षीय अयोध्या तिमल्सिना सहित 3 जनाको हत्यामा संलग्न पनि कुकुरकै सहायताबाट पक्राउ परेका थिए। यसरी तालिम प्राप्त कुकुरको माध्यमबाट सयौं अपराधी नेपाल प्रहरीले पक्रन सफल भएको छ। 2071 सालको भूकम्पमा पुरिएकाहरूको उद्धार तथा खोजीमा पनि तालिम प्राप्त कुकुर प्रयोग भएको थियो। पछिल्लो समय कुकुर शोकका लागि मात्र नभएर अध्ययन अनुसन्धानका लागि पनि प्रयोग हुन थालेका छन्। कुकुरको क्षमताका आधारमा कुन तालिम दिने छुट्याउने गरिन्छ। सामान्यतया उच्च नस्लका कुकुर यस्ता तालिममा प्रयोग गरिन्छ। नेपालमा अझै पनि आवश्यकता अनुसार कुकुरको व्यावसायिक पालन हुन सकेको छैन, जसका कारण विदेशबाट आयात गर्नुपर्ने बाध्यता रहेको छ। नेपालमै व्यावसायिक कुकुर पालन गर्ने हो भने रोजगारीसँगै राम्रो आय स्रोत बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विकास जोशीका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा धुर्मुस सुन्तली फाउन्डेसनले भूकम्प पीड़ितका लागि निर्माण गरेको बस्तीको प्रशंसा, तिहारको शुभकामना लगायतका विषयले बढी चर्चा पाए। धुर्मुस सुन्तली फाउन्डेसनले गरेको कामको प्रशंसा गर्दै चिरन श्रेष्ठ फेसबुक वालमा लेख्नुहुन्छ, धुर्मुस सुन्तली फाउन्डेसनको पहलमा निर्मित गिरान्चौर बस्तीका मानिसले धुर्मुसलाई कसरी पुकारे? त्यहाँका बासिन्दाले हर्षका आँसु खसाल्दै भने धुर्मुस हाम्रो देउता हो। सोही प्रसंगमा मधुसूदन रायमाझीले लेख्नु भएको छ, धुर्मुस र सुन्तलीले भूकम्प पीड़ितलाई बस्ती बनाएर सबैलाई प्रेरणा दिएका छन्। सिन्को नबाँच्ने, रात दिन सरकारलाई गाली मात्र गर्नेहरूले धुर्मुस र सुन्तलीको नमुना कामबाट के सिके त? राजनीतिक दलहरूले सरकारको सत्तो शराब गर्नुभन्दा बस्ती बनाउन लागे भो। तिहारको शुभकामना दिँदै सुबिन भट्टराई ट्वीट गर्नुहुन्छ, तिहार यस्तो चाड हो जहाँ माइती र चेली जति टाढा भए पनि सम्भव भएसम्म सेलरोटी जस्तै फन्को मार्दै मार्दै भेटिन पुग्छन्। यस्तै बुद्धिसागरले लेख्नु भएको छ, जल्नु र बल्नुमा कति फरक रहेछ, जल्दा अनुहार अँध्यारो र बल्दा अनुहार उज्यालो। र फरक प्रसंगमा विजय कुमारले ट्वीट गर्नु भएको छ, विदा भारतीय राष्ट्रपतिको आगमन सम्मानमा हो कि काठमाडौँमा ट्राफिक र सुरक्षा व्यवस्थापन गर्ने अयोग्यताका कारण दिएको हो, जानकारी गराए हुन्थ्यो।
खेल समाचार।
चितवनमा जारी विकास रनिङ सिल्ड अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको उपाधिका लागि भोलि त्रिभुवन आर्मी क्लब र संकटा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। आर्मी र संकटा बीचको खेल नारायणगढको क्याम्पस चौमा अपराह्न सुरु हुनेछ। दुवै टोलीले एकअर्कालाई बलियो प्रतिस्पर्धी भएको भन्दै उपाधि जित्नेमा विश्वास व्यक्त गरेका छन्। आर्मीले मोरङ फुटबल क्लबलाई पराजित गर्दै उपाधि नजिक पुगेको हो भने संकटाले सेमिफाइनलमा बलियो प्रतिद्वन्दी मनाङ मर्स्याङदीलाई हराएको थियो। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं।
जाँदा जाँदै फ्रान्सको राजधानी पेरिसमा आयोजित एक समारोहमा प्रदर्शित चकलेटले बनेका पोसाकहरूको केही झलक देखाउँदैछौँ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।